लो ह्यान्डसम, लो राम्रो मेरो छोरा। नि फुलचुङको चाहिँ पहिलोचोटि होला। मालाहरू हेर्नु न, लाइन त छैन होला भनेर त यहाँ हेर्नु न साथीहरू। भाले काट्नेहरूको चाहिँ मैले चाहिँ एउटा पोते किनेर लगाएको।
रक्षा गरेर एकदम हजुरको उन्नति पर।
फुलचुङ साथीहरू, हाम्रो चिकन थुक्पा आइपुग्यो। उहाँको मनपर्ने कलर त्यहाँ लाउँदैछ। फाइनली अब चाहिँ साडी छानिसक्यो।
ल ल ल।
के बनाउनु हुँदैछ।
गाइस, हाम्रो ठेलामा आउनुहोस् होला।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ बिहानै रेडी भएर ब्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ हामी परिवारै भएर फेरि पनि मन्दिर जान आँट्दैछौँ। अनि अहिले चाहिँ कति ठ्याक्कै 7 बजिरहेको छ। अनि आज चाहिँ फेरि बिहानदेखिकै घाम लागिरहेको छ। अनि यहाँनिर टेम्पूको दाइ पनि आइसक्नु भइसक्यो। अनि अब माथि घरबाट मम्मीहरू चाहिँ आउनु बाँकी छ, मम्मी र भान्जी चाहिँ। अनि हामी चाहिँ यहाँनिर आमा अनि दुईवटा छोरा म चारजना चाहिँ हामी चाहिँ यहाँ रेडी भइसकेको छौँ। अनि त्यही भएर चाहिँ हिँड्नुभन्दा अगाडि चाहिँ ब्लग स्टार्ट गरेको। ल साथीहरू, हेर्दै गर्नु होला मेरो भिडियो। ल साथीहरू, अब चाहिँ मम्मी र भान्जी नै आउँदैछ माथि। त्यही भएर 8 बज्न आँटिसकिसक्यो साथीहरू, के गर्नु त्यहाँनिर।
आरी लिएर आएछ सेतै।
अनि यहाँनिर हाम्रो ग्रुपहरू पसिसकिसक्यो। आमा र फुलचुङ त्यहाँ छ, यो ध्वासे यहाँ।
धसी धसी दाइ, ल धसी। नाम पनि के हो?
तँलाई के भन्नु त अनि, ओ ध्वासे भयो भन अरे। अनि लो ह्यान्डसम, लो राम्रो मेरो छोरा।
अँ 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 जहिले।
अनि ल साथीहरू, अब चाहिँ मन्दिर पुगेर भेट्नुपर्छ। 7:30 भइसकिसक्यो। मन्दिर पुग्दा झन् 8 8:30 हुन्छ होला हौ साथीहरू। हेरौँ कतिको भिड छ कि छैन।
हजुर हजुर
अब बुढो सुब्बा मन्दिर जान आँटेको आज चाहिँ नानीहरूको छुट्टी भएको बेलामा चाहिँ अनि यिनीहरूलाई यसो दर्शन गराउनु चाहिँ लगेको हो। अब स्कुल आएपछि फेरि कहीँ हिँड्नु पाइँदैन नि त। अनि त्यही भएर छुट्टीको बेलामा चाहिँ यसो मन्दिरतिर पनि लानुपर्ने हुन्छ नि त केटाकेटीहरूलाई दर्शन गराउनुको लागि।
हजुर।
दादा कि दादा भन्दैछ हाम्रो फुलचुङ्गे केटाले। मम्मी आएर खुसी भयो कान्छा।
दादा यहाँ बस भन्दै।
घाम टर्केर फेरि कहाँ आमा बोजू पो टल्की गएछ त फेरि। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ मन्दिर। अनि यहीँनिर नै हेर्नु न, पूजा गरेर सामान चाहिँ ल्याइदिनु भएको। अनि आज पनि भिड छ जस्तो छ। ल दाइ, गाडीहरू यत्रो यहाँ छ पार्किङमा, भिडै छ जस्तो छ आज पनि मन्दिर। अब शनिबार भिडै हुन्छ होला नि त। ए अनि यहाँनिर फुल अक्षता चाहिँ यहीँनिर नै दिदीहरूले लानु भनेको भने गएर यहीँ ल्याइदिनु भयो नि त। अनि त्यही भएर यहाँदेखि लगेर जाँदैछौँ, घरबाट पनि लिएको छौँ चामल र फुलहरू चाहिँ। अब यहाँनिर लाएर पूजा गर्ने हो एकैचोटि। अनि फुलचुङको चाहिँ पहिलोचोटि होला बुढो सुब्बा मन्दिर, त्यही भएर फुलचुङको लागि विशेष गरी झन् लिएर आएको नि त मन्दिर। उसको मामले बोकिरहेछ फुलचुङलाई चाहिँ। यस्तो छ यता, हामी चाहिँ यताबाट आएको नि त सर्टकट बाटो। अनि प्रायः चाहिँ मान्छेहरू यताबाट आउनुहुन्छ। यसो चाहिँ हाम्रो बुढो सुब्बाको गेट। ओहो लाइन छ कि क्या हो आज पनि। आमामामा हेर्नु न, मालाहरू हेर्नु न, केटाकेटीमा कति रहर हुन्छ नि यस्तो मालाहरू लाउनु। लाइनै पो छ आज पनि।
होइन, त्यता त भाले पूजा गर्ने मात्र हो नि त, त्यो भाले पूजा गर्ने हो, हाम्रो भाले छैन नि त, हामी दर्शन मात्र गर्ने यता हो। भाले ल्याउनेको त पुरा लाइन रहेछ साथीहरू। आज चाहिँ हाम्रो चाहिँ भाले यसपालि नलिएको, दर्शन मात्रै गर्नु आएको नि त। यस्तो छ लाइन भाले पूजा गर्ने चाहिँ, हामी दर्शन गर्नेको खासै छैन रहेछ। ए यताबाट पस्नु होइन, लाइन त थिएन होला त नि त्यताबाट गएको र। अनि छैन त लाइन बसेको नि, खै लाइन छ भन्छ। ए त्यहाँबाट आउँदो रहेछ त, म त लाइन छैन पो भनेको त लाइन पो रहेछ त। ए लाइन त छैन होला भनेको त यहाँ हेर्नु न साथीहरू, दर्रो रहेछ लाइन। आमामामा, ल ठिक छ ठिक छ, अलिअलि सङ्घर्ष गर्नुपर्छ अनि त्यहाँ पूजा गर्नु दर्शन गर्नु पनि मजा हुन्छ नि त साथीहरू। अलिअलि त दुःख गर्नु पर्यो नि त भगवान्को दर्शन गर्नुको लागि चाहिँ। टन्ने पो रहेछ लाइन त। नयाँ सालको होला, 82 सालको पनि भिडै रहेछ दर्शन गर्नु। अहिले फेरि फर्केर आउनु पर्यो भने चाहिँ अनि कुन चाहिँ आन्टीले लाइन बस्नै पर्दैन दर्शन गर्नुको लागि चाहिँ भन भन्दैछ। अहिले फेरि दर्शन गर्नु पाएन भने अनि भाले नहुने चाहिँ लाइन बस्नु पर्दैन भन्नु हुँदैछ। हेरौँ दर्शन गर्नु पाइन्छ अरे। ल साथीहरू, हामीले चाहिँ पूजा गरिसकेको, अब चाहिँ आज चाहिँ लाइन बस्नु परेन र छिटो भयो। लु जाउँ यता कता फोटो खिच्ने होला नि त।
भाले काट्नेको चाहिँ एउटै आइपुगेको रहेछ।
अब यहाँ फोटो एक दुईवटा खिच्नुपर्छ। अनि भाले काट्नेहरूको चाहिँ अहिले पालो आएकै रहेनछ, दर्शन गर्नेहरूको मात्र रहेछ। अनि हामीले चाहिँ गरिसकेको। अब यहाँ एक दुईवटा फोटो खिच्ने हो अनि चाहिँ जाने हो।
गएको त त्यसलाई पनि दियो।
ए हामीले माला यहाँ बाँध्नु पर्थ्यो नि, यो डोरा बाँध त यहाँ सबै।
बाँधिन नि।
एउटा बाँधिदिनु नि त, दुइटा छैन त।
गाई पक्र।
बाँध बाँध, अलिक राम्रो मनमा सोचेर बाँध।
अनि तेरो पढाइ, मेरो पढाइ राम्रो होस् भनेर बाँध।
फुलचुङ्गेले चाहिँ लड्डु दिनुभएर खानुहुँदैछ, खाँदैछ, खानुहुँदैछ, खाँदैछ यसले नि।
राम्रो हो।
फुलचुङ यार लड्डु खाइदिएको यहाँ चाहिँ हेर न, सिगानले हेर सेतो।
आइदिएको लु झर। यो
बाँध्नु नि बाँध्नु, सम्झिनी सम्झिनी त
मान्छेको हातले बाँध।
बाँध्दैछ। यस्तो दिएको चाहिँ यहाँनिर नै बाँध्दैछ। उता मम्मीले बाँधिसक्नु भइसक्यो। ल अब यहाँ अगाडि फोटो खिच्नुपर्छ अनि।
कहाँ त्यहाँ? हो नि,
औ फुलचुङ
कहाँ अगाडि खिच्ने हो?
ऊ त्यहाँ आऊ चप्पल लाउँदा नि हुन्छ त।
उतै सर्नु है, ब्लगमा आउँछु भने
लाइन। अब यहाँ चप्पल लगाएर फोटो खिच्नु होला। बुढो सुब्बा मन्दिर। ल साथीहरू, हामी चाहिँ फोटो पनि खिचिसक्यौँ, दर्शनहरू सबै गरेर हिँडेको। अब चाहिँ घरतिर जाने हो। यतातिर अब आज छिटो भएर ग्याङहरू के भएर यो कुखुराको लाइन चाहिँ उयो अहिले नभएको, कुखुरा काट्नेहरूको चाहिँ पालै नआएको आज। आज खोइ के भएर हो, कुखुरा काट्नेहरूको चाहिँ लाइन टन्नै छ। हामी दर्शन गर्नेहरूलाई चाहिँ दिइहाल्नु भयो दर्शन गर्नुको लागि चाहिँ, अरूको चाहिँ पालो टन्नै छ। कहिले हो, भिड छ आज। आज पनि बुढो सुब्बा मन्दिर पनि बेलुनहरू यतातिर छ फुलहरू बेच्ने ठाउँ।
के अरे अरे
ओइ नक्कले नक्कल पार्दे। यो चाहिँ लड्डु खाएको ल। आमा आँखा झिम्काइदिएको अरे फुलचुङले चाहिँ।
झिम्काउ फेरि, आँखा झिम्काउ, आँखा झिम्काउ।
यसले बेलुन देखेर पनि मागेन त आज त।
बेलामा हेरेर त मलाई यसो पर्यो। कति गर्नु किन्नु कि त छुटाइहाल्छ होला।
मागेको छैन नि, किन जबरजस्ती किन्दिनँ। ऊ पर अब मालाहरू किन्नुपर्छ। अब चाहिँ देखाएको बेलुन। सबैजना फोटो खिच्नु हुँदैछ। मैले पनि हल्का फोटो खिचेँ, टिकटक बनाएको। खै ए खै यसलाई यति नै दिइसक्यो, यता दिनु लाग्यो। अब यहाँ माला किन्नु
माला साला के के किन्छ भने किन
खै होइन, पोते लाउनुपर्छ क्या यहाँ आएर, एउटा पोते माला लाउनुपर्छ। कसरी हो यो पोते? पिङ्क कलरको। पिङ्कमा रहेछ। यो रातो एउटा दिनु आम। ए कोही पो लाउँदैन म।
यो रातो?
अँ, यो एउटा दिनु नि, म लाउनु पर्यो।
बाला त होइन
अरू के लाउने? यस्तो लाउने? ए अघि लगाइएको ल त मन्दिर आएपछि चाहिँ लानुपर्छ, लाउनुपर्छ।
यो ठिकै हुन्छ होला मलाई।
मैले चाहिँ एउटा पोते किनेर लगाएको। अनि हाम्रो डोरा छैन होइन, एउटा डोरा चाहिँ गाउँमा लानु पर्यो। कसरी हो डोरा? एउटा डोरा अनि एउटा
अलिक ठुलोबाट छैन,
के हो?
अलिक साँघुरो हुन्छ है जस्तो लाग्छ। हुँदैन तर ठिकै हुन्छ। बटारेर
यस्तो लाउने अरे।
यस्तो ल्याउनु पऱ्यो क्या, यो किचिएको छ, यो फुकालेर।
खोइ लु कति भयो हाम्रो बहिनी?
भएको लगेँ मैले एउटै साइज
बेलुन पाएर यता चाहिँ सबै मालाहरूको लाइन छ।
ठुलोबाट
त चाहिँ लाउँदैनस् केही? कि यस्तै हो ल?
बहिनी एउटै साइज हो यो।
आरू भइगएको। ल साथीहरू अब चाहिँ सक्यो। कहिले भएन के हौ?
चामलको झोला चाहिँ खै हौ, बोकी हिँड्दै थियो कहाँ?
कहाँ?
फोटो खिचेकोमा रह्यो होस् मन्दिरमा।
ए मेरो हौ तिम्रो।
मन्दिरमा पो रह्यो चामल त।
ए पर फोटो खिच्ने हुँदा त चामल उयो अचेताहरू बिर्सी गएछ, छोडी गएछ फोटो भिडियोको सुरले हो साथीहरू। ए यहाँनिर फुलचुङ्गालाई यहाँ आउँछ खुजुरा पैसा आमा खै। ए टिका लाउने पो हो। ऊ फुलचुङ्गे र त बान्नु। ओह अरू तिनजनाले बान्नु नत्र।
दुईजना
अन्त ऊ बाँधिदिनु नि त्यहाँ पैसा दिएर। डोरा बाँध्ने हो।
आउनु बहिनी ल भाइ आउनु ल।
खै आमा पैसा भाइले बाँधिसक्यो।
सदा सफला सन्तु पूर्ण सन्तु मनोरथ भगवान्ले रक्षा गरे एकदम हजुरको उन्नति प्रगति चिताएका आँटेका गरेका सबै काम कामना पुरा हुन्छ।
त्यो त
ल भगवान्ले रक्षा गरेर ल जय कल्याण लाउने हातमा एवं दाहिने हातमा ल।
डोरा चाहिँ लाउने हो। ए यसमा हो खै ला त।
नमो बुद्धो बलियो दानवेन्द्र महाबल तेरो प्रतिबन्ध रक्षा माताल बच्चामा निरोगी धनधान्य हो र सुख शान्तिले जिन्दगी बिताउन पाए, सुखै सुखले जिन्दगी बिताउन पाए, जिउको आशीर्वाद आपतको शिरमा बसेर लागुन्, जय कल्याण उतारोस्, शरीरका रोग क्षेत्र सबै हरण भर्जन र मनोरथ सफला सन्तु बलियो दानवेन्द्र महाबल तेरो प्रतिबन्ध रक्षा माताल बच्चामा निरोगी धनधान्य हो र सुख शान्तिले जिन्दगी बिताउन पाए, सुखै सुखले जिन्दगी बिताउन पाए, सोचेका आँटेका गरेका सबै कामना पुरा हुने, दुःख दर्दको पीडा सधैँको लागि हटे जाउन् कटे जाउन्।
यहाँ बुढी मान्छेलाई दिनु। यहाँ बुढी दिएन आमालाई। आमाले खै त्यहाँ दिनु डोरा बाँध्न। हामी यहाँ सबैजनाले डोरा बाँध्दैछौँ।
तपाईँको पनि राम्रो होस्, तपाईँहरूको सबैको राम्रो होस्।
ल धन्यवाद। भयो
हात पनि हेरेर जानु, हजुरहरूको मन विचारले दिने कुरा
हजुर
हेराउनुहुन्छ भने आउनु, हजुर हेराएर गइदिनु होला।
हेराउनु यस
हजुरको इच्छाले दिने कुरा बस के बस यो भनिदिन्छु त, आउने दिन गएको दिन कस्तो स्वभाव चाहिँ कति के के गर्छ।
ल तेरो हेर हेर। लु बस त।
ल
लु गई।
छोड्दैन, आमा होस् बा होस् भगवान्लाई त छोड्दैन।
लु जाऊँ। यो त यहीँ पो बस्नु खोज्छ त। ल आइज। ल साथीहरू, मैले चाहिँ दुइटै छोराहरूको हात हेराइदिएको। अनि अब चाहिँ यता खाजा खानु जाने। खोइ भाइ बोकेर लिएन हौ।
त्यही बसेको छ मान्ने भने खाजा नास्ता के खाने
कहाँ यहीँनिर खाने?
के खाने
अब के पाउँछ त्यही खाने नि। खै हौ यता लु मामला लिएर आइज। ऊ यहाँ ए यहाँनिर खानु भनेको त मम्मीहरूले त बजारमा खाम पो भन्नुभयो त। अब बजारमा खाने खाजा। ल अब चाहिँ टेम्पो भएकोमा हिँड्यौँ। यता पालोमा छ अरे टेम्पो चाहिँ। अनि बजारमा खाजा खानुहुने अरे मम्मीहरू। अनि त्यहाँबाट बजारसम्म चाहिँ अर्को टेम्पोमा जाने। यतातिर हेर्नु न होटेलहरू, सेलरोटीहरू पाउँछ। खै यता खाम भनेर मानेन त।
खानु हुँदैन भोलि सोमबार
ए पर्सि पो त माछा मासु।
आइतबार ए
यहाँ भिडियो बनाऊँ भनेको के के भन्छ भन्छ। यता अन्त आउने बाटो चाहिँ मेन। ल साथीहरू, यहाँदेखि त गीत बजेर भएन हौ। हामी पनि अब लाग्यौँ भान्चो।
फुल्छौँ। हामी भान्छु उत्रेको अब खाजा खानलाई खाजा घर खोज्दै गरेको अवस्था। सबैजना लाइनमा हिँड्दै हुनुहुन्छ।
कहाँ जाने कहाँ? सुतेको मान्छे त चलाक भएर
फुलचुङ सुतेका मान्छे यहाँ उठेर कता कता जाने भन्दै हातले देखाउनु खोज्दैछ होइन?
उता उता पो जाने भयो।
फुलचुङ
बेबी
के के देखाएको?
बेबी अरे
बेबी भन्दै देखाउँदैछन् फुलचुङले आफ्नो हातले।
बेबी हो बेबी।
र टेम्पो पनि आयो, साइड लाग्यो म, सिगान आएन, हाँच्छु मात्र आयो।
ओए के को यतै त देखाएको?
यहाँ छ चप्पल जुत्ता सिलाउने ठाउँ, लुगा सिलाउने ठाउँ। अब यहाँदेखि कता कता जाने र? कहाँ मासतिर हौ फेरि?
अब उतै लुगाहरू पनि किन्नु पर्ने। यताबाट हिँड्न हौ, साइड यता अगाडि हेर्दै
हामीलाई कहाँ लग्दै हुनुहुन्छ मम्मीले थाहा छैन। अगाडि अगाडि आएर है, पछाडि पछाडि मम्मी र फुलचुङ अनि म, अनि पछाडि चाहिँ आमा माम। ल अब चाहिँ अलिक 9 बजेछ, 9 बजेछ, त्यो भएन होला कति दोकानहरू खुल्ला छैन। बिस्तारै बिस्तारै खुलिँदैछ दोकानहरू। उता सब दोकान बन्द रहेछ। हामी चाहिँ खाजा खानलाई हिँड्दैछौँ। कता लगेको थाहा छैन, मम्मीले लग्नु भएको चाहिँ यता फोन पे, यहाँ चाहिँ फोन पे नि हुँदो रहेछ है। क्युआर। हामी चाहिँ टक्क खाजा ठाउँमा आइपुगेछौँ र कुखुराको
उयो चिकनमा कतिजना छौँ? 1 2 3 4 5 ठाउँ दिनु न, पिरो नहालिदिनु ल।
यहाँ चाहिँ छ अर्डर गर्दैछौँ हाम्रो मम्मीले 5 ठाउँ चिकन थुक्पा।
ल अहिले
ए मोमो खाएको छु मोमो।
अब थुक्पा आएपछि देखाउनु पर्ने अरे। ल गाइज,
होस् होस् छोडिदेऊ न। ल साथीहरू, हाम्रो चिकन थुक्पा आइपुग्यो।
मान्छे
लस्सी पनि आइसक्यो। यहाँ छ दाजु बहिनी, यता फुलचुङे भन्ने रकरके, यता आमा एक्लै।
good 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 all good.
ओ मामसँग बस्नु जा। तातो चिकन थुक्पा खाने हो, अनि फेरि बजार सर्ट एकचोटि घुमाउने हो, घुम्ने हो, अनि चाहिँ घरतिर जाने हो साथीहरू। ल साथीहरू, अब हामी चाहिँ खाजा खाइसकेर चाहिँ अब जाने हो। यहाँ मम्मी र आमालाई चाहिँ साडी हेरिदिनु पर्ने छ, अनि त्यही भएर चाहिँ अब हिँडेको। सबै दोकानहरू खोल्दैछ अहिले चाहिँ, खोलेर अब सामानहरू मिलाउनु हुँदैछ नि त।
वो माटी टोला रोड में आगे ऊपर में।
ल अहिले हजुरहरूलाई कुन पसल छिर्ने म देखाउँछु। ल हामी चाहिँ यहाँनिर साडी दोकान यहाँनिर चाहिँ ठुलो छ, यहीँ छिरौँ न त। यहाँनिर हेर्ने त, ल हिँड्नु नि त। साडी हेर्ने अरे हौ, साडी ओ आमाहरूलाई हुने मिल्ने। हामी चाहिँ साडी दोकान यहाँ छिरेको। अब भर्खर त दोकान खोल्नु भएको रहेछ क्या हो।
यताको
ल यहाँ
भनेको कि अनि साडी
माथा तीर्थ लागेको छ यता मम्मी र आमालाई।
यस्तो सादा होइन, यस्तो
हाकिम बन्नु, हाकिम।
यस्तो चाहिँ लागेको छुइनँ, रहर लागेको छ।
लौरे पनि नबन्नु।
यो
लौरे बन्यो भने आमा बाउदेखि टाढो हुन्छ।
यो नि चल्ती आएको छ नि त।
आमा बाउको पनि सेवा गर्नु पऱ्यो नि त, आमा बाउको ऋण पनि तिर्नु पऱ्यो नि त।
फेरि अर्कै यहाँ पसलमा आयौँ हामी चाहिँ फेरि।
भर्खर पसल खोल्नु हुँदै रहेछ।
लु आउनु न यहाँ, भर्खर मात्र राम्रो छ। लु
यहाँनिर लु साडीको कलर एक सा एक छ। लु
लु
हेर्नु
लु
कुन लाउने?
जस्तो पनि
कुन कुन छान्ने तपाईँले?
लु अब चाहिँ उसको निलो पिङ्क सबै।
लु रङ चाहिँ यो पनि साह्रै राम्रो छ है, मैले छानिदिएको यो चाहिँ। लु त्यो ग्रे पनि तपाईँले दामी रङ छान्नुभयो।
लु लु लाली गुराँस भएको।
लु लु छान्नु छान्नु।
हेर त यसको रक रक फेरि।
त चाहिँ के गरेको
लु यहाँदेखि म भिडियो गरिदिन्छु। साडी छान्ने कुन कुन लाउने।
नयाँ आइहाल्छ है।
अब चाहिँ यहाँ चित्त बुझ्दो कलर भेटाएर अब चाहिँ
मेरो सबै हिजो मात्रै आएको नानी, सबै रङहरू छ क्या, त्यसैले।
मम्मी पनि यस्तै लाने?
यो रङको लान्छु।
फुलसिंह रक रक फेरि। आमाको मनपर्ने कलर त्यहाँ लाउँदैछ। यता मम्मीले पनि छान्नु हुँदैछ मम्मीको कलर। ल यसमा सेतो चोलो राम्रो देख्छ होला त्यो।
माइली दिदी पनि हेर्दै हुनुहुँदो रहेछ।
ल बुझेर माइली दिदी नै भन्नुभयो, माइली नै हो छोरी।
अन्त मैले त नबुझ्दा
ल फुलचुङले त कुन पार्यो।
ल मम्मी पनि मन पराउने लाएर त्यहाँ हेर्नु। अनि यहाँ सम्झिनेले चाहिँ आफ्नो आफ्नो चोइसको छान्दैछ नि।
तर यो रङले चाहिँ
अब म उस्तो चाहिँ लगाइहेर्छु।
हुन्छ हुन्छ, होइन दुईटा लाउनु
माली दिदीलाई रिनिक्कै देखिसक्यो त्यहाँ।
होइन।
अरे भाइ देख्दा मन परे परेन, हेर्दा भयो सुहाउने पो मन लाउनु पर्छ।
खै सुहाइरहेछ,
सुहाइरहेछ, राम्रो देखिरहेछ, घटना देखिरहेछ।
फेरि अर्को ट्राई गर्नु।
तपाईँलाई ब्लूमा राम्रो देख्यो, अर्को चेक गर्नु पर्दैन, ब्लूमा राम्रो देख्यो तपाईँको।
होइन उहाँलाई यो
मम्मीले हो त्यो उयो कलर चाहिँ छान लाउनु नि त, न त ऊ त्यो अर्को मन परेन, हो त्यो कलर पनि राम्रो।
अरे
यस्तै कस्तो हो, यस्तै यस्तै छ जस्तो लाग्छ को
यस्तै यस्तै, तर त्यो अलिक सानो छ त्यो साडी।
फुलचुङलाई जुत्ता लगाइदिनु।
यहाँ रोल फुलाए।
खै दुइटै सुहाइरहेछ है, कुन त कुन लाने अब।
तपाईँलाई आएर हेर्नुहोस् के हो, ती माथिबाट छिराएर हेर्नु।
फाइनली अब चाहिँ साडी छानिसक्यो। आमाले पिङ्क कलर, मम्मीको यो घिउ घिउ कलर कि के कलर। ल साथीहरू अब चाहिँ हामीले किनिसकेको, अब चाहिँ घर गएको। यहाँ ऐना हेरेको क्या मैले चाहिँ। ल अङ्कल फेरि फेरि आउँला।
ल मेरो पनि नमस्कार छ नानीलाई, फेरि फेरि आउँदै गर्ने।
हुन्छ। ल गयौँ हामीले दुई जोड साडी लगेर आमा र मम्मीको लागि चाहिँ। ल साथीहरू हामी चाहिँ घर आइपुगिसकेको। अनि आज चाहिँ फेरि नानीहरूको पोलियो खुवाउनु पर्ने रहेछ, म त थाहा नै भएन। अनि यहाँ सबैजनाले लानु हुँदैछ त्यहाँनिर नानीहरू। ल साथीहरू अब छोरालाई पोलियो थोपा खुवाउनु जानुपर्ने भयो फेरि। ओ फुलचुङले उसको मामला त्यहीँ ऊ पनि त्यहीँ बस्ने। हजुर मम्मी पनि बस्नु। ल साथीहरू फेरि पनि म चाहिँ रेडी भइसकेको छु। अनि अहिले चाहिँ फेरि आमा छोरा बजार आँटेको। अब घाम हेर्नु न, यस्तो लागिरहेछ घाम। यो केटाकेटीलाई घाम पनि लाग्दैन। अहिले कति 4:30, नबोल्नै 4:30 भइसकेको छ नि त। अनि अहिले चाहिँ छोराको किताब लिनु, त्यसको कपाल काट्नुको लागि चाहिँ बजार हिँडेको। अघि चाहिँ बिहान भिड थियो नि त, अनि त्यही भएर अनि किताब ल्याइकन आएको। अहिले चाहिँ अनि फेरि अनि अलिक शीतल हुनु भएपछि जानु भनेको। शीतल त शीतल बेलै गइसकिसक्यो साथीहरू। दुई धर्का छ, अब तेल पनि लाउनुपर्छ लेन। अनि त्यही भएर चाहिँ हिँडेको बजार फेरि साथीहरू। यसको बुकहरू किन्नु पर्नेछ हौ, के गर्नु हो। बाई गर, केही देख्दैन पनि। ल साथीहरू अब चाहिँ बजार पुगेर भेट्नुपर्छ। लाग्यौँ आमा छोरा बजार।
चोकतिर चोकतिर
4:30 बज्दा नि यस्तो घाम छ, के गर्नु, भरे फेरि राति हुन्छ, फेरि भिडै होला दोकान, किताब दोकान पनि। ल साथीहरू हामी चाहिँ किताब लगेर अब चाहिँ हिँड्यौँ डाइरेक्ट तेल लाउनु गयौँ। त्यहाँदेखिको किताब यहाँ हेर्नु न, कपी धेरका किताब भन्दा पनि 24वटा कपी लगेको एकैचोटि चाहिन्छ अरे नि त धेरै टेनको। अनि त्यही भएर छोराले त्यहाँ बोकिरहेछ। अब चाहिँ यसको कपाल काट्नु फेरि पुरानो बजार जानुपर्छ, अनि मात्र घर जाने हो साथीहरू। ठेलामा चाहिँ अब के खाएर जाने हो, आलु निम्ति खाने कि के?
पुरै भिडै
त्यतिर नि कपडाहरू पाउँछ बच्चाहरूको ठुलोहरूको। भिडियो बनाउनु पऱ्यो। यो चाहिँ पिरो होला झन् धेरै नि। हाम्रो आलु निम्ति यहाँ बनाउनु हुँदैछ।
हेलो गाइस, हाम्रो ठेलामा आउनुहोस् होला
पिरो, यही पिरो हुन्छ नि झोल हो।
हुँदैन।
हामी आमा छोरा पिरो खानु सक्छौँ।
अब मेरो दोकान पनि भाइरल हुने।
भाइरल हुने पऱ्यो। अलिकति तान, यो तान त यहाँ राख्दा हुँदैन। उयो
बस्छ नि।
अहिले मान्छे आयो भने दिँदा भइगयो त। ल खाइगयो पो, यसले त उडाइ पो हाल्यो त।
आप घटेको न, आप घटेको न।
यसको यो झोलहरू नै पिरो हुन्छ क्या,
सामान अब जति कति महँगा, कति महँगा हमरा हँसी लाग्यो त के बोलेको।
पिरो छ हौ साथीहरू, पिरो खानै सकिँदैन। ल साथीहरू फेरि हामी चाहिँ पुरानो बजार आइपुग्यौँ। अनि यहाँदेखि चाहिँ अब सब्जीहरू किनेर लाने। हाम्रो किताबहरू हेर्नु नि यहीँनिर छ। यता छ फलफुल पसल, भिड छ। बेलुका भएपछि चाहिँ भिड हुन्छ बजारहरू। यहाँनिर उयो यस्तो मलाई सिन्दुर एउटा दिनु न कलेजीबाट, कलेजीमा लानु पर्यो भनेर नि। यति नै लानु होला।
अरू
कतिको भयो यो? कति हो है मिलाएको?
त्यो तपाईँको 290 होला, अब 280मा लानु न।
यहाँनिर झन् यत्रो महँगो
अहिले त बढेर आएको छ नि त, तपाईँलाई नै बढाएर दिएको छ अनि। ए तपाईँ हेर्नु
हो र?
अहिले बढेर आएको छ नि त, पहिला जस्तो छैन अनि।
280 हो।
भाउ बढेर 280मा चाहिँ अहिले बढेर आएको छ त।
अन्त नि ए हाम्रो पुरानो सब्जी मन्डी बजार। टमाटरहरू लानुपर्ने छ। सब्जी पनि केही छैन हौ, के लानु। ए 50को 5वटा टमाटर कसरी हो?
टमाटर 20 रुपियाँ किलो,
के साह्रो पाकिएको छ त हौ?
3 किलो 50 रुपियाँ।
50को 3 किलो धेरै पाएको छ, खोइ ढाकिदिनु। के लानु हौ सब्जी पनि। यो बोडी कसरी हो पावा?
आधा केजी 50 होस् यति नै किन्नु।
खै आधी किलो। ए ल हौ झरो हौ, कति चढ्छ हौ? हाम्रो गाडी चाहिँ पर छ, स्कुटी यत्रो भयो पोका पोकी। बजार आएपछि के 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 किनिहालिन्छ। के गाडी आयो? ए यसलाई के भन्छ हौ? पिकअप?
Crane crane crane
आमामामा नाम पनि नआउने गाडी आयो त, ठुलो न ठुलो बाटै ढाकेर।
crane crane हो, क्रेन क्रेन।
पुरा बाटै साथीहरू रात पर्यो, 6 भइसक्यो। यहाँनिर पनि भिड रहेछ कपाल काट्ने ठाउँ। अब यहाँ भाइ सकेपछि चाहिँ अनि पालो आयो मेरो छोराको। लाइन गएर फेरि अँध्यारो भइहाल्यो कपाल काट्ने बेलामा। कपाल काटिसक्न आँट्दैछ, अब आधी भइसक्यो। रात परेर झपक्क भइसक्यो। हेर्दा हेर्दै घर पुग्दा चाहिँ 7 बज्ने रहेछ आज। यो काटिसक्न आँटिसक्यो छोराको चाहिँ। ल साथीहरू, अब चाहिँ घर पुगेर एकचोटि भिडियो इन गर्ने, घर पुगेर भेटौँला। ल साथीहरू, अब चाहिँ भिडियो इन गर्ने बेला भइसकेको छ। हामी चाहिँ अघि बजारबाट आइसकेर खानासाना खाएर अब मुखसुख धोएर चाहिँ सुत्ने बेला भइसकेको छ। कति 9 बज्न आँटिसकिसक्यो। अनि त्यही भएर अघि चाहिँ अब त्यस्तै के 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 गर्दा गर्दा भिडियो चाहिँ इन गरेको थिइनँ नि त मैले। अनि त्यही भएर चाहिँ अब अनि अघि अब त्यत्तिकै के र के भएर चाहिँ भिडियो इन गरेको थिइनँ। अनि अहिले चाहिँ अब भिडियो इन गर्न आँटेको। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।